नेपालमा जनतालाई सबैभन्दा ठूलो सपना देखाउने दल हो नेकपा एमाले। केपी शर्मा ओली पार्टी अध्यक्ष बनेसँगै उनले ठूला सपना बाँड्न थाले।
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
काठमाडौँमा भारत र चीनबाट रेल, हिन्द र प्रशान्त महासागरमा नेपाली झण्डा सहितको पानी जहाज, यस्ता अनेक सपना ओलीले देखाए। ओली 2072 देखि 82सम्म 4 पटक प्रधानमन्त्री बने। ठूला सपना पुरा नभए पनि रक्सोल काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन भएको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन भइरहेको छ। पानी जहाज कार्यालय स्थापना गरी भारतबाट कोशी र नारायणी नदीसम्म पानी जहाज सञ्चालनबारे अध्ययन भइरहेको छ। नेपालमा विषम 2006 सालमा नेपाली कम्युनिस्ट पार्टी स्थापनापछि फुट्ने र जुट्ने क्रम रहिरह्यो। 2031 सालमा मोहन विक्रम सिंहको नेतृत्वमा चौथो महाधिवेशन भयो। यसले नेकपामा विभाजन भयो। 2028 सालमा नेकपाकै कोशी प्रान्तीय कमिटी अन्तर्गतको झापा जिल्ला कमिटीले सशस्त्र सङ्घर्ष गर्ने निर्णय गर्यो। झापा विद्रोहकै धार अन्तर्गत 2032 सालमा अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र माले गठन भयो। यसलाई बढाउँदै 2035 पुसमा राष्ट्रिय सम्मेलन गरी नेकपा मालेको स्थापना गर्यो। त्यो बेलाको मालेले चौथो महाधिवेशनलाई मान्यता नदिएर 2046मा नेकपा मालेले चौथो महाधिवेशन गर्यो। पार्टी प्रमुखको रूपमा मदन कुमार भण्डारी महासचिव बने। नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीले बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई अङ्गीकार गर्यो। पहिलो जनआन्दोलनपछि 2047मा नेकपा माले र नेकपा मार्क्सवादीबीच एकीकृत भई नेकपा एमाले बन्यो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले वृद्धभत्तासहित सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्यो। हरेक गाउँ विकास समितिलाई बजेट विनियोजनले एमालेको लोकप्रियता बढायो। 2064को आम निर्वाचनपछि रक्षात्मक बनेको एमाले माधव कुमार नेपाल र झलनाथ खनाल पालैपालो प्रधानमन्त्री भएपछि फेरि जाग्यो। 2070 सालको आम निर्वाचनमा राम्रो सिट सङ्ख्या सहित दोस्रो दल बन्यो। एमाले र काङ्ग्रेसको संयुक्त सरकारले 2072मा संविधान जारी गर्यो। नेपालको संविधानका कतिपय प्रावधानमा असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी लगायो। काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्रीबाट हटेपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री भए। भारतले लगाएको नाकाबन्दीको डटेर सामना गरे। उनको अडानलाई जनताले साथ दिए, तर धेरै समय उनी सरकारमा टिक्न सकेनन्। ओलीको लोकप्रियता कायम रहँदै 2074मा नेकपा माओवादीसँग एकता गर्ने घोषणा गरी निर्वाचनमा गए। झन्डै 2/3 मत ल्याउन सफल भए अनि नेकपाबाट ओली बने प्रधानमन्त्री। पूर्वाधार विकासको गतिलाई तीव्रता दिए। सामाजिक सुरक्षाको कार्यक्रम ल्याए। लिम्पियाधुरा लिपुलेक नेपालको दावी गर्दै संविधान संशोधन गरे। आफूप्रतिको बढ्दो आलोचनालाई मत्थर बनाए। नेकपाभित्रको आन्तरिक विवादलाई मिलाउन नसकेर उनले दुई दुई पटक संसद विघटन गरे, तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। अदालतले नेकपाको नामलाई मान्यता नदिएपछि फेरि एमाले र माओवादी बिउतिए। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितले एमाले फुटाएर नयाँ पार्टी बनाए। 2079को निर्वाचनमा एमाले विरुद्ध काङ्ग्रेस, माओवादी, एमालेबाट फुटेको एकीकृत समाजवादीले गठबन्धन गरे। समानुपातिकतर्फ 28,45,000 मतसहित पहिलो दल बन्यो एमाले। प्रत्यक्षमा 44 सिट जित्यो। अहिले परिस्थिति परिवर्तन भएको छ। जेनजी आन्दोलनले ओलीको सत्ता पल्टियो। आन्दोलनमा होमिएका जेनजी युवाको हत्या गरेको आरोप उनलाई लागिरहेको छ। ओलीले भने आन्दोलनमा घुसपेट भएको र संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाइएको भनिरहेका छन्।
जेनजी आन्दोलनपछि रक्षात्मक भएको एमालेले युवावर्गलाई फकाउन निशुल्क इन्टरनेट, गरिबलाई 25,000 सम्मको ऋण छुटको योजना ल्याएको छ। पत्याउने कि नपत्याउने फागुन 21मा मतदाताको हातमा छ।